हजुरहरू थाक्नुभयो? असार 15, ह्याप्पी असार 15 है हजुरहरूलाई। आज असार 15 हाम्रो प्रेमबादका युवाहरू कृषिलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले झापामा धान रोपाई आजदेखि सुरुवात गरिएको छ। यो धान दिवसको अवसरमा सबैलाई हामी शुभकामना पनि व्यक्त गर्छौँ। हाम्रो एलएम युवाहरू सबैजना यसरी परिश्रम
कमसेकम यो चाहिँ सकौँ है साथीहरू।
उषा, उषा, धान नराख्नु, यहाँबाट ट्र्याक्टर जान्छ उता।
गरिरहनु भएको छ। यसरी हामीले धान रोप्दैछौँ। ल ट्र्याक्टर लगाएर
म मेरोबाट दिन्छु नि, भरे ल्याइदिन्छु तपाईँलाई।
धान दिवसको अवसरमा चाहिँ काम हुँदैछ हाम्रो यहाँ।
धानै रोप्नु असार 15मा, यो मायाको सिरैमा चन्द्रमा, एरी लै लै हो परी लै लै।
ल हाम्रो प्रेमवादीहरू
Thank you. आज अब यहाँ धान रोप्ने आज असार 15मा।
हरेक स्थानमा तयारी हुनुहुन्छ। हाम्रो जेनी श्रेष्ठ सर पनि धान रोपिरहनु भएको छ। युवा सङ्घको महासचिव हुनुहुन्छ उहाँ। हेमन्तज्यू उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष, उहाँ चाहिँ छिटो रोप्नु हुँदो रहेछ। उहाँले रोपेको हेर्नु होला। त्यस्तो छ है। प्रताप साम्पाङ भजन गायक पनि धान रोपिरहेको छ।
लगाई पानी आएर गोडौला।
खेती गरेको मान्छे हो जे होस् प्रताप साम्पाङ। तराईमा बसेको मान्छेले धान मजाले रोप्छ। यहाँनिर मान्यता चाहिँ छोरी मान्छेले मात्रै रोप्नुपर्छ भन्ने थियो पहिला, तर अहिले सबै छोरा मान्छेले पनि काम गर्दाखेरि हुने रहेछ त भन्ने पाठ चाहिँ प्रेमबादले पनि दिन चाहेको छ। हजुर, प्रेमबादले कृषिमा केही क्रान्ति गरौँ भन्ने हो। आज असार 15 विशेष गरेर नेपालको यो चाहिँ धान दिवस पनि भन्छ।
यतापट्टि आउने मान्छे मात्रै होइन, दही चिउरा खाने त म भन्छु है मान्छे।
आज प्रधानमन्त्री पनि खेतमा आउँछ भन्छ, खै हेरौँ भरे न्युजले के भन्छ है। हामी चाहिँ पक्कै खेतमा आएका छौँ। हाम्रो प्रेमबाद समाजको अध्यक्षज्यू, हामी चाहिँ पक्का व्यावहारिक
13।
पक्का हो, व्यापारिक हो।
होइन त? प्रेमबाद चाहिँ एकदमै प्र्याक्टिकल काम गर्छ है हजुर। त्यसरी धान अब आज असारमा चाहिँ हामी विशेष गरेर धान रोप्छौँ, मङ्सिरमा भित्राउँछौँ। अहिले माना खाएर मोरी उब्जाउने भन्छ। तसर्थ आज हाम्रो प्रेमबाद समाजको अध्यक्षज्यूले यो अवसर प्रदान गर्नुभएको छ। धान अलिक छिटो रोप्नुपर्छ नि अध्यक्षज्यू, होइन?
एकदम छिटो नि हजुर।
मिसिनभन्दा छिटो रोप्नुपर्छ नि। अहिले मिसिन आएको छ भन्छ, खासमा मिसिनले भन्दा मान्छेले छिटो रोप्छ जस्तो लाग्छ म त। मेरो ठुलो गाँस भयो कि सानो गाँस भयो हजुर?
ठिकै छ यतिको।
ठिकै छ ल, छिटो छिटो बढाउनु पऱ्यो है हजुर।
हजुर।
ल यो चेलीहरू किन ढिलो रोप्नु हुँदैछ? छिटो छिटो छुपुमा छुपु ढिलोमा धान।
रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडाउँला। खोइ त
ल गीत गाउने नि अध्यक्षज्यू,
यही गीत भन्ने कि यसलाई कविता के भन्नु छ?
गीत गाउनु पर्यो हजुरले।
ल हो, यो कुन खालको गीत यसमा अलिकति मिल्ने खालको त चाहियो।
ल अब गीत गाइदिनु पर्यो हजुर। को कसलाई गीत आउँछ?
ल गीत कसलाई आउँछ? नरोप्ने जातिले गीत गाउने है।
एकैछिन ल, म पहिला फोटो खिच्छु, त्यसपछि चाहिँ भिडियो बनाऊँ न, गाउँदै गरेको छु ल।
ल मेरो भिडियो खिचिसक्यो, अब म फेरि भिडियो खिच्छु। सरङजी फोटो मिलाएर खिचौँ त।
हातमा
परबाट पानी ल्याउनु त बहिनी, पानी
हात धुने।
पानी ल्याइदिनु न। ल है छुपु छुपु। खै त हाम्रो गीत हरायो त।
खोइ हाम्रो गीतमा स्वर दिने को छ?
हजुर अध्यक्षज्यूले गीत गाउनु पर्यो है हजुर।
छुपु र छुपु
राई महिलाले गाई छोड्यो रे।
केही क्यामेराम्यान भए एकछिन धान रोप्दिउँ भनेको हो। पुरा डर लाग्दैछ, हिलोमा टङ्ग क्यामेरा झऱ्यो भने त के गर्ने होला, टेन्सन।
50को लेन्स लिएर आउनु पर्दैछ।
जिउबाट सुरुवात भएको छ आज। एकदमै उषा लक्ष्मी तुम्माम्फेजीले पनि रोप्दै हुनुहुन्छ। ल हाम्रो तुम्माम्फे भाइ, अनि सिक्किमबाट हाम्रो कैलाश सर। ल धान रोपौँ हजुर है। नालबोजी पनि धान रोप्दैछ, जे छिटो रोप्दो रहेछ त। ल
अहिले चाहिँ वाउ दामी।
सबैजना धान रोप्नको लागि अगाडि बढिरहनु भएको छ।